Hello guys, welcome to my YouTube channel and it's me Lahiri Tamang. अनि आजको भ्लग चाहिँ के हो भन्दा, I mean आज सेकेन्ड भ्लग हो। अनि यो चाहिँ सेकेन्ड भ्लग तातोपानीदेखि चाहिँ ब्रेन्दाङसम्मको भनौँ न है। अनि तातोपानीदेखि ब्रेन्दाङसम्म। अनि हामी चाहिँ के अरे, हुन चाहिँ बिहानै उठ्ने प्लान थियो, अनि अब त्यो क्यान्सल गरेर हामी चाहिँ अब बेलुका बेलुका 2-3 बजीतिर चाहिँ के अरे हावा डाँडातिर, के भन्छ अरे, हावा डाँडामा हामी बसको वेट गर्छौँ। अनि त्यसमा कति घन्टा वेट गर्नुपर्छ थाहा छैन।
अब हामीहरू चाहिँ के भन्छ अरे, अब बाटोमा आउँदै गर्दाखेरि चाहिँ यस्तो के अरे यो भेट्यो, अनि साथीहरू चाहिँ इन्जोय गरिरहन्छ।
सो अब हामी त्यहीँ भेट्छौँ है त।
अनि हामी पनि त्यहाँ अलिकति खाएँ, धेरै चाहिँ पाकेको छैन रहेछ त्यो।
ल्याइदिनु तैँले भने ऊ यहाँ खानु भयो।
गाइस, उनीहरू चाहिँ अब हामीहरू चाहिँ बसको लागि वेटिङ गर्दै हो हावा डाँडामा भनेर क्या। गाइस, हामी चाहिँ अब त्यो हावा डाँडामा चाहिँ कति 2-3 घन्टा कुर्यो।
त्यहाँ वेट गर्दा गर्दा चाहिँ एकछिनपछि बस आयो अनि बसमा चढ्यो।
बस आउँदैछ। अनि यस्तो हावा चलिरहेछ, मान्छे उड्ला जस्तो भइरहेछ। यस अहिले चाहिँ हामी हजुरआमा भेटेर आइसक्यो। हामी आफ्टर लङ टाइम नै भनौँ न है, उहाँ चाहिँ भेट्नु भएको। अनि ऊ त्यहाँबाट चाहिँ हामी नक्थली खास यहाँबाट पनि पुग्छ रहेछ, यहाँबाट नि। अनि तर आज चाहिँ हामी यहाँबाट नगइकन यताबाट माथि जानु लागेको। सो एकछिनपछि हामी मेरो साथीहरूसँग भेटौँला है गाइस।
अल्छी दिएन दोमारा के अरे।
याक टाइपकै, तर एक्चुअलमा याक चाहिँ होइन।
तिनीहरूले त अलिक छेउमा
दा, मेरो पनि भ्लग छ नि त।
के को नमस्ते गरे भाइ, त्यहाँ खाना राम्रो गरेन।
सो गाइस, हामी चाहिँ साथीहरू चाहिँ तातोपानीमै बसेर, अनि हामी चाहिँ अहिले म, निमा डोमा अनि त्यो दाइ चाहिँ हामी तिनजना चाहिँ ब्रेन्दाङ नक्थलीको अलिकति मुनि जाने हो। अनि आजको भ्लग चाहिँ अलिक धेरै छैन, सो थोरै मात्र छ, किनकि उनीहरूले चाहिँ हामीलाई बसमा जाउँ भनेर बसमा आएको थिएँ। सो ढिलो भएर उनीहरू चाहिँ त्यहीँ बस्यो। अनि अहिले चाहिँ हामी जङ्गलमा छौँ। यो बाटो चाहिँ एकदम रिफ्रेस छ है। सो त्यो पछाडिको दाइ चाहिँ एकदम हेल्पफुल छ क्या। अनि यहाँनिर चौरी हो कि खोइ के हो, त्योहरू पनि गोठहरू पनि धेरै छ। त्यसो जति राति भए पनि डर चाहिँ लाग्नु पर्दैन, यहाँनिर अलिक धेरै डर लाग्दो पनि छैन।
अनि पर्वती
सो त्यही हो। पछि
यो त मैले यही वर्ष
तपाईँले कसरी थाहा पाउनुभयो यो नक्थली चाहिँ?
टिकटकहरूबाट थाहा छ। आजकल एकदमै फेमस भइरहेछ नक्थलीहरू, पुरा टिकटकमा प्रायः जान्छ।
खास यो ठाउँ चाहिँ एकदम राम्रो छ। अहिले चाहिँ हामी अब भृन्दाङ पुग्न आँट्यो। हामी तातोपानी उतै छोडेर आइसक्यो, उतै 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 छोडेर। हामीहरू चाहिँ अब पुग्नै आँट्यो माथि।
ल्यान्डिङ गर्ने स्पेस थियो क्या। न त तल सिधै भिरमा नि त्यो अचानकमा हाम फालेको पङ्चर भएको सातो गयो नि। अनि त्यो गाईबस्तुको माउहरू अनि बच्चाहरू।
अहिले चाहिँ हामी भेट्न पुग्यो। अनि यो चाहिँ भेन्दाङको गाउँहरू, घरहरू। आजकल यहाँनिर मान्छेहरू चाहिँ हुन्छ होला। हामी चाहिँ अहिले माथि जानुपर्छ। अब चाहिँ हामी भेन्दाङको माथि गेस्ट हाउसमा हामी गुम्बाको साइडमा पुग्न आँट्यो। गुम्बा चाहिँ त्यो माथि छ। अनि अहिले चाहिँ हामी मुनिबाट यहाँबाट यहाँ छौँ। अब चाहिँ हामी माथि पुगिसक्यो। यस्तो छ। हामी चाहिँ फाइनली यहाँ पुगिसक्यो।
अनि अहिले चाहिँ टाइम कति भइरहेछ भने 6:21 भइरहेछ। हामी 5तिर उताबाट निस्केको थियो। यहाँ चाहिँ यस्तो राम्रो भ्यू पनि देखिरहेछ। ल, हामी चाहिँ गेस्ट त्योभित्र पसिसक्यो। यहाँ चाहिँ फुड हाउस होमस्टे रहेछ। अनि हामी आज यहीँ बस्छौँ। ल, हेलो बङसोङ ध्यानमै।
हेलो, ल।
ल।
ओ सेला, हेलो।
सेला यो।
मन पर्नु रे मिने।
या।
Some flashback. Flashback.
हाम्रो भात पनि आइसक्यो। भात खानु। ल।
अनि
चाहिँ lunch time, dinner time, dinner.
Dinner.
ल।
बस्नु तपाईँहरू, म छेउमा।
त्यो
फ्यान्सी
फ्यान्सी भालो भएन नि।
उजुर
सिन्धु कि जिताइ भैया।
आरेम के जिदा।
मेमोरी।
ना। मेमोरिज। होइन, आचु टुङ्गा चुटी निचे टिटी भन्ने मेरो खुट्टा भ्याउँदैन नि त्यो त।
नि
ओके छ।
अब चाहिँ हामी खाना खाइसक्यो, खाना खाइसक्यो। अब उमेशको त्यसको केटी पनि छ। अब सुत्नु जान्छ। सो गाइस, अब चाहिँ हामी घरमा सुत्न आयो, कोठा रुमभित्र। आज भ्लग यति हो। सो गाइस, अब चाहिँ हामी बेडरुममा छौँ। अनि अहिले चाहिँ निमा डोमा र म मात्रै। अनि यो चाहिँ भिडियोको अन्तिम भनौँ न, लास्ट टाइपको हो। आज चाहिँ सर्ट भिडियोमा टाइपको मात्रै, धेरै लङ छैन। सो आज चाहिँ तातो ब्रेन्दाङसम्म मात्रै, अनि नक्थालीको जर्नी चाहिँ भोलि स्टार्ट गर्छ। सो लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट चाहिँ गरिदिनु होला। धन्यवाद।